ओम। आज 2082 साल असार 5 गते वृहस्पतिबार पातञ्जल योगसूत्र अन्तर्गत साधन पादका सूत्रहरू व्याख्या गर्ने क्रममा आज 11औं नम्बर सूत्रमाथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: ध्यान हेयास्तद्वृत्तयः। यसलाई पदविच्छेद गरेर भन्दाखेरि ध्यान हेयाः तद्वृत्तयः यसरी भन्नुपर्छ। यहाँ प्रसङ्ग के छ भनेदेखि 10 नम्बर सूत्रमा भनियो, सूक्ष्म पारिएका दग्ध बीजको रूपमा डढेको बिउको रूपमा रहेका क्लेशहरूलाई प्रतिप्रसव क्रियाद्वारा हटाउन योग्य छन्, नाश गर्न योग्य छन् भनेर भनियो। अब दग्ध भावमा पुगेका अथवा डढेको अवस्थामा पुगेकाको त त्यो भयो, तर स्थूल वृत्तिहरू जो छन् तिनीहरू चित्तमा बिउको रूपमा बसिरहेका छन् भने तिनीहरूलाई के गर्ने, कसो गर्ने, तिनको अवस्था के हुन्छ भनेर चाहिँ प्रश्न आउँदाखेरि यहाँ महर्षि पतञ्जलि भन्नुहुन्छ ध्यान हेयास्तद्वृत्तय। अब पहिले शब्द शब्दको कुरा गरौँ। ध्यान हेया भनेको क्रियायोगले निर्बल अथवा तनु बनाएका जो पाँचवटा क्लेशहरू छन् ती क्लेशका चाहिँ स्थूल वृत्तिहरू जो छन् ती वृत्तिहरूलाई प्रसंख्यान नाम गरेको विवेक ख्याति अथवा प्रसंख्यान नाम गरेको ध्यानद्वारा हटाउन योग्य छन् भन्ने अर्थ हो ध्यान हेया भनेको। अब तद्वृत्तय भनेको ती वृत्तिहरू, कुन वृत्तिहरू भन्दा ती पाँचवटा वृत्तिहरू जो स्थूल वृत्तिको रूपमा चित्तमा रहेका छन्, ती पाँचवटा वृत्तिहरू क्रियायोगले तनु वा सूक्ष्म बनाइदिएको छ तर स्थूल रूपमा रहेका छन्, स्थूल रूपमा रहेका छन्। ती वृत्तिहरूलाई क्रियायोगले तनु वा सूक्ष्म बनाउनु पर्यो अनि त्यसपछि चाहिँ प्रसंख्यान वा विवेक ख्यातिले त्यसलाई डढाउनु पर्यो। त्यसो हुनाले तद्वृत्तय भनेको ती वृत्तिहरू जो चाहिँ स्थूल रूपमा अर्थात् सक्रिय रूपमा उदार रूपमा चित्तमा बसिरहेका छन्, निरन्तर यो खाउँ त्यो खाउँ यसो गरौँ उसो गरौँ भन्ने जुन एकदम उग्र रूपको चाहिँ वृत्ति हो, व्यवहार हो, त्यसलाई चाहिँ स्थूल वृत्ति भनेको। तिनलाई तप स्वाध्याय र ईश्वर प्रणिधानले सूक्ष्म बनाउने, पहिले तनु बनाउने अर्थात् अब त्यसलाई स्थिर बनाउने, त्यस्तो चञ्चलतालाई रोक्ने अनि त्यसपछि प्रसंख्यानद्वारा त्यसलाई चाहिँ दग्ध भावमा लैजाने, डढाउने, हटाउने, नाश गर्ने भन्ने चाहिँ यस सूत्रबाट बुझिन्छ। अब यस विषयमा चाहिँ योगसूत्र सारले के भन्छ भनेदेखि चित्तस्य विलयेनैते हेया क्लेशाश्च चित्तजा क्लेशानां वृत्तय स्थूला हेया ध्यानेन योगिना।
भनाइको तात्पर्य के हो भनेदेखि चित्तका जो स्थूल वृत्तिहरू छन् तिनलाई क्रियायोगले तनु बनाएर प्रसंख्यान नाम गरेको ध्यानले हटाउन योग्य छन्, हटाउनु पर्छ। र चित्तको जब विलय हुन्छ, चित्तको जब प्रकृतिमा विलय हुन्छ, त्यसपछि यी पाँचैवटा क्लेशका वृत्तिहरू पनि आफसे आफ नाश भएर जान्छन्। रहल पहल जे जति छ त्यो सबै सखाप भएर त्यति बेला नाश हुन्छन् भनेर यो योगसूत्र सारमा भनिएको छ। आजलाई यति, बाँकी अरू सूत्रहरूमा व्याख्या गरिनेछ। ओम।